हस् तपाईँको नाम यहाँ।
सामाजिक सञ्जालमा बाँधिनुभएका सम्पूर्णलाई साहित्यिक नमन म सागर विश्वकर्मा तर्फबाट। त्यसै गरी मेरा अग्रजहरूलाई, मेरा गुरुहरूलाई हृदयदेखि नै सम्झिरहेको छु भन्न चाहन्छु। त्यसै गरी मलाई मुक्तक पठाएर सहयोग गर्नुहुने मित्रलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद। वर्षौँदेखि सजाएका सपनाहरू टुटेपछि, वर्षौँदेखि सजाएका सपनाहरू टुटेपछि, कसलाई दोष दिउँ आफ्नै भाग्य फुटेपछि। मन त थियो जीवनभर सँगसँगै रमाउने, मन त थियो जीवनभर सँगसँगै रमाउने, हरदिन रुन पर्यो आफन्तैबाट छुटेपछि। यो मेरो पहिलो मुक्तक रहेको थियो। खुसीहरू अत्यन्तै कम भएको छ, खुसीहरू अत्यन्तै कम भएको छ, यो मुटुलाई प्रहार हरदम भएको छ। यात्रा बीचमा तिमी फरार भएपछि, यात्रा बीचमा तिमी फरार भएपछि, झक्कास जिन्दगी खत्तम भएको छ। सुमन स्याम्बो खोटाङ हाल काठमाडौँबाट मुक्तक पठाउनु भएको थियो। उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद। चिन्नै नचिनी परिचय नगर्नु, चिन्नै नचिनी परिचय नगर्नु, विशेष नमानी परिचय नगर्नु। हेर निमुखा दलाल छन् दुनियाँमा, हेर निमुखा दलाल छन् दुनियाँमा, खुवाउँछन् विष पानी परिचय नगर्नु। डिबी सागर धामी सरलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु मुक्तक पठाएर सहयोग गरिदिनु भएकोमा। त्यसै गरी म एउटा आफ्नै मुक्त वाचन गर्ने गरेको छु। मानेको छु तिमीलाई मुटुको धड्कन चिन्ता नगर, मानेको छु तिमीलाई मुटुको धड्कन चिन्ता नगर, तिम्रो लागि सुम्पिदिउँला मेरो जीवन चिन्ता नगर। जिन्दगीमा बाँचेसम्म तिमी सँगसँगै हुन पाऊ सानो, जिन्दगीमा बाँचेसम्म तिमी सँगसँगै हुन पाऊ सानो, साँच्चै अन्त कतै साटेको छैन यो मन चिन्ता नगर। मिठो बोली पिठी छुरा हान्ने आफन्त हुन्, मिठो बोली पिठी छुरा हान्ने आफन्त हुन्, धन हुँदा हजारबाट छान्ने आफन्त हुन्। केही गरी सफलताको सिँढी चढ्न खोज्दा, केही गरी सफलताको सिँढी चढ्न खोज्दा, शिखर छुनु नपाउँदै खुट्टा तान्ने आफन्त हुन्। दीपक बोगटी गजल यात्री दीपक सरको मुक्तक थियो। उहाँलाई नै हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु मुक्तक पठाएर सहयोग गरिदिनु भएकोमा। उहाँ आफूलाई गजलकार भनेर चिनाउनुहुन्छ, गजल यात्री भनेर चिनाउनुहुन्छ। त्यसै गरी म फेरि आफ्नो एउटा मुक्तक वाचन गर्ने गरेको छु। मागेको भए मुटु नै उपहार दिने थिएँ, मागेको भए मुटु नै उपहार दिने थिएँ, तिमीले सोचे भन्दा धेरै प्यार दिने थिएँ। मलाई भन्दै नभनी अर्कैलाई अँगाल्यौ, मलाई भन्दै नभनी अर्कैलाई अँगाल्यौ, मागेको माने नै माया नै मायाको संसार दिने थिएँ।
माया नि मायाको संसार दिने थिएँ। यो मेरो आफ्नै मुक्तक रहेको थियो। लाग्छ उसको जिन्दगी नै रोकु जस्तो, लाग्छ उसको जिन्दगी नै रोकु जस्तो, ढोक्रोमा कोचेर लाठीले गोदु जस्तो। कोही मित्रहरू यस्ता पनि भेटिन्छन्, कोही मित्रहरू यस्ता पनि भेटिन्छन्, भेरीमा बगाएर कोसीमा खोजु जस्तो। अस्मित थापा दोलखाको मित्रले पठाउनु भएको थियो। उहाँ मेरो एकदमै मनमिल्ने साथी पनि है, उहाँ नै मेरो गुरु हुनुहुन्छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै हजुरहरूका मुक्तक पठाएर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा पनि छ। आत्मीय मेरा गुरुलाई हृदयदेखि नै सम्झिरहेको छु। मेरो जीवन कहानी भाविनीले कस्तो लेखिदियो, मेरो जीवन कहानी भाविनीले कस्तो लेखिदियो, सँगै हुर्केका दाजुभाइले नै बाटो आज छेकिदियो। छोरीको जात पराई घर जानुपर्ने परम्परा छ, छोरीको जात पराई घर जानुपर्ने परम्परा छ, उनकै नाममा सजाएको सिन्दुर दैवले नै मेटिदियो। सुशीला पौडेल मिसले मुक्त पठाएर सहयोग गरिदिनु भएको थियो। उहाँलाई पनि हृदयदेखि धन्यवाद। यो तिजमा तिमीलाई के उपहार पठाइदिउँ, यो तिजमा तिमीलाई के उपहार पठाइदिउँ, साडी पठाइदिउँ कि सिँगार पठाइदिउँ, बरु भन प्रिय तिमीलाई खासमा के चाहिन्छ, बरु भन प्रिय तिमीलाई खासमा के चाहिन्छ, नत्र अनमोललाई लाग्छ पुरै बजार पठाइदिउँ।
कसले भन्छ होलीमा दम छैन,
भवानी धमाला अनमोल सरको मुक्तक रहेको थियो। अछामका मित्र हुनुहुन्छ, हाल भारतको गोन्डाबाट पठाउनु भएको छ। उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद।
कसले भन्छ होलीमा दम छैन। बोल्दिनौ मसँग बोल्दिनौ, के भुल भयो प्रिया।
सधैँ गर्ने मायालुको बात मन पर्यो, सधैँ गर्ने मायालुको बात मन पर्यो, अनि ती तिम्रा कमल हात मन पर्यो। एक अर्कालाई धेरै माया गर्दै थियो, एक अर्कालाई धेरै माया गर्दै थियो, जुनेली भन्दा अँध्यारो रात मन पर्यो। यो मेरो आफ्नै मुक्तक रहेको थियो। धन कमाउन कतारमा आएँ हजुर, धन कमाउन कतारमा आएँ हजुर, प्रचण्ड गर्मी भण्डा हन्डर खाएँ हजुर, अरे गाउँका सबै हुने खाने भएका छन्, अरे गाउँका सबै हुने खाने भएका छन्, मेरो फुटेको खप्पर ठक्कर खाएँ हजुर। यो पनि मेरो आफ्नै मुक्तक रहेको थियो। माली बिना जिन्दगीको दास भएको छु, माली बिना जिन्दगीको दास भएको छु, आजभोलि अरूकै म यहाँ खास भएको छु। मलाई धोका दिई अन्तै नाता जोडेर गयौ, मलाई धोका दिई अन्तै नाता जोडेर गयौ, तिमीले छोडेपछि जिउँदो लास भएको छु। यो मेरो आफ्नै मुक्तक रहेको थियो। तिमीसँगै बाचा कसम खाएको मान्छे म, तिमीसँगै बाचा कसम खाएको मान्छे म, अझै दुःखसँग साइनो लाएको मान्छे म।
त्यो दिनको याद आउँदा झलझली मलाई, त्यो दिनको याद आउँदा झलझली मलाई, जिन्दगीमा पाउनु दुःख पाएको मान्छे म। यो पनि मेरो आफ्नै मुक्तक रहेको थियो।
भन्छ सबको मुटुमा ईश्वरले बास गरेको हुन्छ। आफै।
मेरा आदरणीय गुरु तथा मेरा सर्जकहरूज्यूहरूमा हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई हौसला बढाइदिनु भएकोमा, मुक्तकहरू पठाइदिनु भएकोमा हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै गरी मुक्तकहरू पठाइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। सम्पूर्णलाई साहित्यिक नमन भन्दै तपाईँहरूको साथ अनि सहयोग अझै पनि मिलि नै रहोस्, मलाई यसै गरी नै माया गर्दै गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी म आजको बसाइबाट भने म जान चाहन्छु। आजको लाइभ यति नै। सम्पूर्णलाई फेरि पनि साहित्यिक नमन भन्दै म अहिलेको बिदाबाट चाहिँ बिदा हुन गइरहेको छु। सम्पूर्णलाई हार्दिक धन्यवाद।